यहाँ सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई म यो बिहानीमा प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, आजको यो समय परमेश्वरले दिनुभएको छ, त्यही भएर प्रभुलाई हामी अति नै धन्यवाद दिन्छौँ। किन भन्दाखेरि आज प्रभुको अनुग्रह है, कृपाद्वारा प्रभुले हामीलाई आजको यो समय अनि यो घडी दिनुभएको लागि हामी प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छु। र आज संसारमा तपाईँ र हामीले हेर्ने हो भने कति मानिसको जीवनलाई अस्तव्यस्त जीवनहरू एकदम नै है, एकदम मानिसको जीवन चाहिँ अस्तव्यस्तको जीवनहरू जिएर बस्नु परेको अवस्थाहरू छ। तर पनि प्रभुको अनुग्रह अनि कृपाद्वारा हामीलाई चाहिँ यति आनन्दित दिनुभएको लागि प्रभुलाई हामी अति नै धन्यवाद दिनुपर्छ। र जति पनि आज हामी आजको सङ्गतिमा उपस्थित भएका छौँ र प्रभुले हामी सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गर्दछु। र त्यही भएर हामी अब आजको वचनलाई मध्यनजर गर्दै विशेष गरेर आज हामी परमेश्वरको वचनतिर हामी जानेछौँ। र विशेष गरेर म तपाईँहरूको बिचमा पहिले चाहिँ म उत्पत्तिको पुस्तक 2 अध्यायलाई हामी हेर्नेछौँ। 2 अध्यायको 7 पदलाई हामी विशेष गरेर हाम्रो भाइ बहिनीहरूले जसले भेट्नुभयो भने पनि यहाँले पढिदिनुहुन्छ है त। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदलाई पहिले चाहिँ हामी हेर्नेछौँ।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
हुन्छ, वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। यहाँ चाहिँ परमेश्वरको वचनबाट मानिसलाई चाहिँ माटोबाट बनाउनु भयो अनि मानिस चाहिँ जीवित प्राणी भयो भनेर चाहिँ बाइबल धर्मशास्त्र अनि परमेश्वरको वचनबाट हामी यहाँ पाउँछौँ। आज धेरै मानिसहरूले यो विषयमा चाहिँ अहिले धेरै मानिसहरू चाहिँ यो विषयमा चाहिँ मानिसहरू एकदम नै अनभिज्ञ भइरहेको अवस्थाहरू छ। अब साँच्चै मानिस चाहिँ भूमिबाटै मानिस बनाएको हो त? यो कुरालाई चाहिँ अझै पनि मानिसले चाहिँ सत्य के हो त, साँच्चै मानिस चाहिँ भूमिबाटै बनाएको हो त भन्ने कुरालाई अझै पनि प्रमाणित गर्नु सकेको अवस्थाहरू छैन। मानिसहरू चाहिँ कति मानिसले चाहिँ के भन्ने गर्छ है, मानिस चाहिँ कहाँबाट बनियो त? कोही चाहिँ बाँदरबाट बनियो, कोही चाहिँ मानिसहरू चाहिँ केबाट बनियो है, थुप्रै मान्छेले क्यालकुलेसन गरिरहेको छ। बाँदरबाट बनियो भन्नुको अर्थ चाहिँ मानिस र मान्छेको चाहिँ सेम सेम है अनुहार मिल्न जाने हातहरू खुट्टाहरू भएकोले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ के भन्ने गर्छ भन्दाखेरि मानिस चाहिँ बाँदरबाटै बनाएको हो कि भन्ने कुरा चाहिँ अहिले कति मान्छेले यस्तो क्यालकुलेसन गरिरहेको अवस्थाहरू छ है। तर अहिलेसम्म कुनै न कुनै बाँदरबाट मान्छे आयो भन्ने कुरा प्रमाणित भयो, न त ढेँडोबाट अथवा कुनै पनि मानिस जीवजन्तुबाट आयो भन्ने कुरा कहीँ पनि प्रमाणित भएको छैन। तर बाइबल धर्मशास्त्र परमेश्वरको वचनबाट चाहिँ मानिस चाहिँ भूमिकैबाट माटोबाट बनाइएको हो भन्ने कुराहरू चाहिँ प्रमाणित भएको छ। अनि आज तपाईँ र म चाहिँ साँच्चै परमेश्वरले आज हामीलाई मानिसलाई चाहिँ आदम र हव्वालाई अनि आदमलाई परमेश्वरले चाहिँ भूमिकोबाट बनाइएको थियो। अनि आज तपाईँ र हामी चाहिँ कुनै पनि जनावर कुनै पनि जीवबाट होइन, तर हामी चाहिँ माटोबाटै बनाइएको हो भन्ने कुरा यहाँ बाइबल धर्मशास्त्र हामीले उत्पत्ति 2 अध्यायको 7 पदले चाहिँ हामीलाई प्रश्न गरेर हामी बताएको कुरा हामी पाउँछौँ। यही कुराहरू हामी प्रमाणित गर्छौँ है। त्यसले गर्दाखेरि आज हामी साँच्चै हामी मानिसहरू चाहिँ माटैबाट बनाइएको हो र हामी एक दिन यो संसार छोडेर फेरि हाम्रो यो प्राकृतिक शरीर चाहिँ प्राकृतिक नियमअनुसार आज तपाईँ र म एक दिन यो संसार छोड्नै पर्छ, तर हाम्रो आत्मा चाहिँ अनन्त घरमा जान्छ भने यो प्राकृतिक शरीर चाहिँ एक दिन माटैमा फर्केर जानेछ है। त्यही भएर आज हामी त्यसै गरेर फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचन यहाँ चाहिँ म पहिलो कोरिन्थीको पुस्तकलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 देखि 49 पदसम्म पढिदिनुहोस् त।
प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन, तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनेको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनेको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्।
हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ।
हुन्छ, वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। यहाँ प्रश्न गरेर हामी परमेश्वरको वचनमा के पाइरहेको छौँ भन्दाखेरि पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको हामीले 44देखि 49 पदसम्ममा चाहिँ यो कुरा प्रश्न गरेर हामी पाउँछौँ। आज मानिस चाहिँ प्राकृतिक शरीर त्यो गाडिन्छ, आत्मिक शरीर जो जीवित हुनेछ। हाम्रो यो प्राकृतिक शरीर त एक दिन तपाईँको हामी गाडिन्छ, माटैमा फर्केर जान्छौँ। तर हाम्रो आत्मिक जीवन चाहिँ कहाँ जाने रहेछ? आत्मा चाहिँ हाम्रो प्राकृतिक शरीर भने आत्मिक शरीर चाहिँ यहाँ चाहिँ के भन्दछ भन्दाखेरि त्यो जीवित हुन्छ। आत्मिक शरीर चाहिँ त्यो जीवित हुनेछ। हाम्रो आत्मिक जीवन आत्मा चाहिँ जीवित अनन्त घरमा प्राप्त गर्नेछ। हाम्रो प्राकृतिक शरीर चाहिँ गाडिन्छ। यो प्राकृतिक शरीर चाहिँ हामी माटोबाट बन्यौँ, एक दिन तपाईँ र म माटैमा फर्केर जान्छौँ। तर हाम्रो आत्मिक जीवन भनेको चाहिँ अनन्त घरमा हामी प्राप्त गर्ने कुरा हामी पाउँदछौँ। यो प्रश्न गरे हामी बाइबल धर्मशास्त्र परमेश्वरको वचनबाट यो कुरा हामी पाउन सक्छौँ। त्यही भएर यसकारण जस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, तर आत्मिक चाहिँ तर त्यसपछि आत्मिक हो। पहिलो मानिस माटोले बनाइएको पृथ्वीको हो, दोस्रो मानिस स्वर्गको हो। है, यहाँ स्पष्ट गरेर दोस्रो मानिस चाहिँ स्वर्ग अनन्त घरको हो। अनि आज तपाईँ र मैले चाहिँ अनि पहिलो मानिस चाहिँ माटोबाट बनाइएको थियो भने पृथ्वीको हो भने दोस्रो आत्मा दोस्रो मानिस चाहिँ हामीले अनन्तको हो। अनि आज तपाईँ र म चाहिँ अनन्त आत्मा चाहिँ अनन्त घरमा जाने व्यक्ति तपाईँ र म भएका छौँ। माटोले बनाएको मानिस जस्तो थियो, माटोले बनिएकोहरू पनि त्यस्तै हुन्छन्। र स्वर्गीय मानिस जस्तो छ स्वर्गहरू पनि त्यस्तै हुन्छन्। जसरी पहिलो माटोका मानिसले रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। आमेन। यो एकदम नै महत्त्व वचन छ है, एकदम नै महत्त्व वचन छ। त्यही भएर मलाई एकजना मान्छेले यही प्रश्न गरिरहेको थियो कि मानिस त्यसो भएदेखि तपाईँहरूले है, तपाईँहरू माटोबाट बनिएको मानिसहरू चाहिँ माटैबाट बनियो भन्ने कुराहरू तपाईँले धेरैचोटि यस्तो कुराहरू व्याख्यामा यस्तो कुराहरू गर्नुहुन्छ, तर तपाईँहरूले के छ त माटैबाट बनियो हो भन्ने कुरा तपाईँहरू के प्रमाण गर्नुहुन्छ त भन्ने एकजना व्यक्तिले मलाई प्रश्न गर्नुभयो। अनि बाइबल धर्मशास्त्रमा उत्पत्ति 2:7 पदले भन्दछ, किनभने मानिस चाहिँ बाइबलमा लेखिएको अनुसार चाहिँ मानिस चाहिँ भूमिकै माटोबाट बनिएको हो भन्ने कुराहरू प्रमाणित गर्दछ भन्ने कुराहरू भन्दाखेरि उहाँले त्यति राम्रो पत्याउनु भएन। मान्छेहरूले त्यसरी पत्याउँदैन, तर बाइबल धर्मशास्त्रमा सत्य कुराहरू प्रमाणित गर्छौँ र कति विज्ञहरूले चाहिँ यो कुराहरूलाई पत्ता लगाइसकेको छ। वास्तवमा मानिस चाहिँ माटोबाट बनेको हो रहेछ भन्ने कुरा अहिले विज्ञहरूले पनि यो कुराहरू पत्ता लगाइसकेको छ। अनि मैले उहाँलाई चाहिँ केही कुराहरू माटोमा भएका तत्त्व र मानिसमा भएका यी तत्त्वहरूको बारेमा केही कुराहरू बताउँदाखेरि उहाँले एकछिन पछाडि उहाँले के भन्नुभयो, त्यसो भए एकछिन सोच्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो। अनि मैले उहाँलाई चाहिँ केही कुराहरू बाइबलले कुराहरू यहाँ चाहिँ मानिसमा भएका केही कुराहरू तत्त्वहरूको बारेमा मैले केही कुराहरू बताइदिँदाखेरि उहाँ एकछिन बोल्नु भएन क्या, यो हुनसक्छ, अब यो कुरा पनि अब धेरै कुराहरू अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि के हो त त्यस कुराहरूलाई एकचोटि सुनौँ त भन्ने कुरा गर्नु हुँदाखेरि मैले केही कुराहरू बाइबलले तत्त्वहरूमा है मानिसमा भएका र अनि माटोमा भएका तत्त्वहरू केही कुराहरू उहाँलाई मैले यो कुराहरू राख्दाखेरि के थियो त भन्दाखेरि मैले एकमा क्याल्सियम हुन्छ, अनि आइरन हुन्छ, जिङ्क हुन्छ, सोडियम हुन्छ, सल्फर अनि पोटेसियम, यी कुराहरू चाहिँ माटोमा भएका कुराहरू पाउन सक्छौँ र मानिसमा भएका भनेपछि उहाँले यो कुरामा चाहिँ उहाँले एकदमै सोच्नुपर्छ भन्नुभयो। र कतिपय मानिसहरू चाहिँ यो कुरामा चाहिँ अलिकति प्रष्ट रूपमा चाहिँ बुझ्न नसकेको अवस्थाहरू छ। तर आज बाइबलले धर्मशास्त्र परमेश्वरको वचनले चाहिँ हामीलाई स्पष्ट गरी यो कुराहरू बताउँछ। र आज हामी साँच्चै परमेश्वरले आज तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी मानिस चाहिँ माटोबाट बनाएको हो भन्ने कुरा पनि हामी यसरी बाइबल धर्मशास्त्रबाट अनि परमेश्वरको वचनबाट हामी यसरी प्रष्ट गरी हामी पाउन सक्छौँ। यहाँ उत्पत्तिको पुस्तकलाई पनि हामी अलिकति हेरौँ। उत्पत्तिको पुस्तक 3 अध्यायमा जाउँ। 3 अध्यायको 19 पदलाई पनि हामीले हेरौँ है। तपाईँले पढिदिनुहोस् त।
माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्।
किनकि माटैबाट त निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछस्।
तँ माटोबाट बनाएको हो, माटैमा फर्किजानेछ। भन्नुको तात्पर्य चाहिँ के हो त? आज तपाईँ र हामी साथ चाहिँ एक दिन यो संसार तपाईँ र मैले छोड्नुपर्छ। हाम्रो पार्थिव शरीर चाहिँ तिमीहरू माटोबाट बनाइयो, तिमीहरू फेरि माटैमा फर्केर जानेछौ। प्रियजनहरू, आज तपाईँ र म यो संसारबाट एक दिन बिदा हुनैपर्छ। तर हाम्रो पार्थिव शरीर चाहिँ माटोबाट बनिएको छ, तर तपाईँ र म एक दिन यो माटैमा फर्केर जानुपर्छ। एक दिन तपाईँ र हामी माटै फर्केर जानेछौँ। तर अघि नै हामीले आत्मिक शरीर चाहिँ कहाँ जान्छ त? अनन्त जीवन हामीले प्राप्त गरेकोले गर्दाखेरि अब हाम्रो पार्थिव शरीर चाहिँ माटैमा फर्केर जान्छ भने हाम्रो आत्मिक जीवन, आत्मा चाहिँ हामी कहाँ जान्छ त? यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदलाई पढिदिनुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
आमेन। ल हेर्नुहोस्, हाम्रो पार्थिव शरीर त हामी एक दिन माटोमा फर्केर जाने रहेछौँ। तर यहाँ बाइबल धर्मशास्त्र परमेश्वरको वचनले स्पष्ट गरेर हामी के पाउँछौँ भन्दाखेरि, तिमीहरू चाहिँ जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि जीवनमा प्रवेश गरेको हुन्छ। आमेन। यो वचन एकदमै महत्त्व छ। हाम्रो पार्थिव शरीर चाहिँ एक दिन यो माटोमा फर्केर जानेछ भने हाम्रो आत्मिक जीवन चाहिँ, आत्मा चाहिँ हाम्रो अनन्त जीवन प्राप्त गर्नेछ, अनन्त जीवन प्राप्त गर्नेछ। त्यो चाहिँ हाम्रो आत्मा जाने ठाउँ कहाँ हो त? अब हाम्रो यो पार्थिव शरीर चाहिँ हाम्रो जाने मिल्न जान्छौँ, तर हाम्रो आत्मिक जीवन, हाम्रो आत्मा चाहिँ मेरो वचन सुन्छ, मलाई पठाउने माथि विश्वास गर्छ, त्यो न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा प्रवेश गरेको हुन्छ भन्नुको अर्थ चाहिँ हाम्रो जीवन आत्मा चाहिँ हामी कहाँ जाने रहेछ त? दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको हामी 1 देखि लगेर यहाँहरूले चाहिँ 10 पदसम्म पढिदिनुहोस्।
किनभने हामी जान्दछौँ कि हामीले वास गरेको यो पार्थिव शरीर जलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रीष्टका न्यायासनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
पाउनेछ। यहाँ हेर्नुहोस् त, हाम्रो पार्थिव शरीर चाहिँ हाम्रो माटोमा मिल्न जान्छ प्रकृति नियम अनुसार भने हाम्रो आत्मा चाहिँ कहाँ जाने रहेछ त भन्दाखेरि हातले बनाएको होइन। त्यो जसले मलाई विश्वास गर्छ, मलाई पठाउने माथि विश्वास गर्छ, मेरो वचन सुन्छ, मलाई पठाउने माथि विश्वास गर्छ, त्यो न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा प्रवेश गर्छ भनेर चाहिँ हामीले अघि भर्खरै यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा हेऱ्यौँ। तर यहाँ चाहिँ पहिलो दोस्रो कोरिन्थी 5 अध्यायको हामीले 1 देखि लगेर 10 पदमा हेर्दाखेरि चाहिँ हातले बनाएको होइन, त्यो चाहिँ परमेश्वरले बनाउनु भएको घर छ। त्यो चाहिँ कहाँ हो भन्दाखेरि स्वर्गमा, अनन्त घरमा तपाईँ र मेरो घर छ। एक दिन तपाईँ र म यो संसार तपाईँ र म छोड्नै पर्छ। तर हाम्रो पार्थिव शरीर चाहिँ हाम्रो माटोमा मिल्न जान्छ भने तपाईँ र मैले बोल्ने अमर आत्मा छ, अनन्त जीवन भनेको अर्थ नै उहाँको वचन सुन्छ र उहाँमाथि विश्वास गर्छ भने त्यो न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा प्रवेश गरिसकेको हुन्छ। एक दिन तपाईँ र म साँच्चै यो संसार पार्थिव शरीर माटोमा मिल्न जान्छ, तर तपाईँको मेरो आत्मिक जीवन चाहिँ अनन्त घरमा एक दिन हामी जाँदैछौँ। त्यो कस्तो छ त? हातले बनाएको होइन, तर परमेश्वरले बनाउनु भएको घर छ, त्यो घरमा तपाईँ र म एक दिन जाँदैछौँ। आज साँच्चै हामी संसारमा हुँदा व्याकुल हुन्छौँ, चिन्तित हुन्छौँ, फिक्री हुन्छ, हामी के गरौँ कसो गरौँ, धेरै हामीलाई चिन्ता र फिक्री हुन्छ। तर अनन्त घरमा चाहिँ त्यो कुराहरू अब कहिले पनि तपाईँले मैले फिक्री गर्नु पर्दैन। त्यो चाहिँ जो हातले बनाएको होइन, हातले बनाएको घरमा त हामीलाई यस्तो बनाऊ कि उस्तो बनाऊ है, कसरी बनाऊ, धेरै हामी चिन्ता र फिक्री गर्छौँ। अनि त्यो घरमा बस्दा पनि हामीलाई धेरै तनाव, समस्याहरू, के गर्ने कसरी कस्तो कुरा, हामीले कति चिन्ता र फिक्रीमा छ। तर स्वर्गमा चाहिँ यहाँ प्रभुले भन्नुभएको छ नि, कुनै शोक छैन, कुनै चिन्ता छैन, कुनै फिक्री छैन। त्यहाँ चाहिँ सदा सदाको लागि अनन्त घरमा हामी प्राप्त गर्छ। त्यो चाहिँ अनन्तमय जीवन प्राप्त गर्ने घर हो। त्यही भएर आज कति मान्छेले यो विश्वासीहरूले के मोहनी लगायो, ए विश्वासीहरूले किन एकोहोर्यायो भन्छ। यो कुनै पनि हामी क्रिस्चियनसँग त्यो कुनै मोहनी हुँदैन, टुनामुना हुँदैन। परमेश्वरको वचन हुन्छ। जो परमेश्वरको वचन सुन्छ, उहाँमाथि विश्वास गर्छ भने त्यो मान्छे चाहिँ साँच्चै न्यायमा होइन मृत्युदेखि जीवनमा प्रवेश गर्ने व्यक्ति भएकोले गर्दाखेरि हामी यही हो साँच्चै उद्धार पाएको जीवनको प्रतिरूप। हामी कुनै हालतमा पनि परमेश्वरबाट टाढा हुन सक्दैनौँ। त्यही भएर पनि बाइबल धर्मशास्त्र परमेश्वरको वचनले स्पष्ट गरी यही कुराहरू बताउँदछ। अनि आज हामी प्रभुको महिमा गर्ने व्यक्तिहरू भएका छौँ। हामी कति आनन्दित छौँ, कति शान्ति छौँ, आनन्दमय जीवन प्राप्त गर्छौँ। यो चाहिँ एकदमै महत्त्व कुराहरू हो भन्ने कुरा हामी यहाँ बाइबल धर्मशास्त्र अनि परमेश्वरको वचनबाट हामी यहाँ यसरी पाउँदछौँ है। आजको विषय चाहिँ छ, मानिस चाहिँ के माटोबाटै बनिएको हो त भन्ने कुरा आजको विषयवस्तुबाट हामी हेर्न गइरहेका छौँ है। आजको विषयवस्तु चाहिँ यही रहनेछ, मानिस चाहिँ साँच्चै मानैबाट बनिएको हो त भन्ने कुरा हामी केही प्रमाणितहरू हेरिरहेको अवस्थाहरू हामी छौँ। र त्यसै गरेर हुन्छ, हामी त्यसै गरेर हामी परमेश्वरको वचनलाई फेरि अलिकति हामी हेरौँ। याकुबको पुस्तकलाई हामी हेरौँ। याकुबको पुस्तक यहाँहरूले 4 अध्यायको 13देखि 14 पदसम्म पढिदिनुहोस् त।
आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ।
हेर्नुहोस् त, आज धेरै मान्छेले फलाना सहरमा जाउँला, धन कमाउला है, यस्तो उस्तो गरौँला भन्ने थुप्रै मान्छेले योजना गरिरहेको छ। यसमै मात्रै मान्छेहरू चाहिँ व्यस्त छ। यस्तैमा मान्छे त यही कसरी कमाउने, कसरी हामीले चाहिँ जमाउला भन्ने कुरामा मात्रै मान्छेहरू अस्त व्यस्तको जीवन जिउनु जिइरहेको अवस्थाहरू छ। फलानु सहर जाउँला, हेर है, आज भोलि हामी फलानु सहर जाउँला, त्यहाँ एक वर्ष बिताउला, व्यापार गरौँला, नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने सो तिमीहरूलाई थाहा तिम्रो जिन्दगी त जिन्दगी के छ? तिमीहरू तुवालो हो जो कोही बेर निम्ति देखा पर्छ अनि हराइहाल्छ। वास्तवमा हामी कमाउने पक्षमा मात्रै छौँ, जमाउने पक्षमा मात्रै छौँ, तर भोलि हाम्रो जिन्दगी के हुने हो, कहाँ गइने हो, कहाँ गएर टुङ्गिने हो भन्ने कुराहरू आज मान्छेलाई यो कुरामा ध्यानै छैन। अब मलाई कमाउनु पाए हुन्थ्यो, अहिले खानु पाए हुन्थ्यो, जमाउनु पाए हुन्थ्यो, राम्रो लगाउनु पाए हुन्थ्यो, म त यस्तो सम्पत्तिहरू कमाउनु पाए हुन्थ्यो। आज हाम्रो जिन्दगी चाहिँ यसैमा बितिरहेको अवस्थाहरू छ। हेर्नु त संसारमा, आज संसारमा तपाईँ र मैले हेर्ने भने यही कारणले गर्दाखेरि आज मान्छेको यही कमाउने जमाउने क्रममा मान्छेको जिन्दगी पनि भन्नु पाएको छैन, जिन्दगी पनि भन्नु पाएको छैन। तिमीहरू त जीवन चाहिँ तुवालो जस्तो हो। तुवालो चाहिँ एक दिनसम्म देखा पर्छ, केही बेरसम्मतिर हराइहाल्छ है, देखिँदैन, अनि केही दिनमा निमित्त भएर जान्छ। साँच्चै तपाईँ र मेरो जिन्दगी केही पनि छैन, तुवालो जस्तै छ। बाइबलले भन्दछ कर्कलको पानी जस्तो हो। कर्कलको पानी केही बेरसम्म रहन्छ, केही बेरमा त्यो कहाँ त्यो सुकेर जान्छ थाहा हुँदैन। तपाईँ र मेरो जिन्दगी भनेको पनि त्यही हो। तपाईँ र मेरो जिन्दगी भनेको त्यही हो। कति लाउँ लाउँ खाउँ खाउँ भन्दा यत्रो उमेरमा है केही गरौँला भन्दा भन्दै पनि, गर्छु भन्दा भन्दै पनि हाम्रो जीवन एक दिन मरण भएर यो संसारबाट नियोग भएर जानुपर्छ। तर हाम्रो प्राथमिक शरीर गए तापनि तर जो प्रभुमा भरोसा गर्ने मान्छे उद्धार पाएको व्यक्तिहरू छ भने स्वर्ग अनन्त घरमा तपाईँ र मेरो जीवन प्राप्त गर्ने व्यक्तिहरू चाहिँ तपाईँ र म भएका छौँ। आज हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभुको अनुग्रह र कृपाद्वारा प्रभुले हामीलाई आज यति ठुलो काम गर्नुभएको छ कि अनन्त जीवन प्राप्त गर्ने आज तपाईँ र मलाई प्रभुले दिनुभएको छ। जसले उहाँमाथि विश्वास गर्छ, मेरो वचन सुन्छ, मलाई पठाउनेमाथि विश्वास गर्छ, त्यो न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा प्रवेश गरेको हुन्छ।
यति नै हो हाम्रो जडी कुरा चाहिँ, जो उहाँलाई विश्वास गर्ने व्यक्तिहरू जीवनमा प्रवेश गरेको हुन्छ। अब यो संसारमा भूत प्रेत भएर, दुष्ट आत्मा भएर, पिशाच भएर आज यो संसारमा हाम्रो तेरा छोराछोरीले मलाई त धुप गरिदिन्छ, पाठा परेवा दिन्छ कि भनेर तपाईँले मैले यो संसारमा पर्खेर यो संसारमा रुमलेर बस्नु पर्दैन। हाम्रो आत्मा अनन्त घरमा गइसकेको हुन्छ। ठिक छ, यो प्राकृतिक शरीर त हाम्रो माटोमा मिल्न जान्छ, तर यो एक दिन तपाईँले म माटीसँग मिल्न जानुपर्छ, मिल्न जान्छौँ। त्यही भएर आज हाम्रो आत्माले उद्धार भएको कुरा हामी प्राप्त गर्छौँ। एकदमै कति आनन्दित छौँ। प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्न चाहन्छु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, हरेक कुरामा प्रार्थना र निवेदन साथ परमेश्वरमा जाए। सबैभन्दा महत्त्व कुरा चाहिँ यो आनन्दितको कुरा। फिलिपी 4:4-7 पदमा यो कुराहरू प्रष्ट गरी पाउँछ। आनन्दको जीवनहरू, आनन्दित जीवनहरू। त्यही भएर आज प्रभुलाई हामी अति नै धन्यवाद दिनुपर्छ। प्रभुको महिमा गर्ने व्यक्तिहरू तपाईँ र म भएकोले गर्दाखेरि प्रभुलाई हामी धेरै धन्यवाद दिनुपर्छ। अयुबको पुस्तक 19 अध्यायको है, अयुबको पुस्तक 19 अध्यायको 26 पदलाई पढिदिनुहोस् त।
अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमा म परमेश्वरलाई देख्नेछु।
ल, आज हामी यो शरीरबाट परमेश्वरलाई महिमा गर्ने व्यक्तिहरू, नाश नहुन्जेल परमेश्वरको महिमा अनि परमेश्वरको महिमा गर्नेछु। अनि आज अयुबले त्यही भन्दछ, साँच्चै आज परमेश्वरको महिमा गर्ने व्यक्तिहरू अहिले नै हो, यही समयमा हो। तपाईँ र मैले परमेश्वरलाई महिमा गर्नुपर्ने, परमेश्वरको आराधना गर्नुपर्ने, परमेश्वरको प्रशंसा गर्नुपर्ने, परमेश्वरको महिमा गर्ने व्यक्ति चाहिँ आज र तपाईँ र म नै हो। यहाँ चाहिँ हामी परमेश्वरको वचनले यही कुराहरू बताउँछ। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 14 र 14देखि 16 पदसम्म पनि पढिदिनुहोस् त।
किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जति नै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ, अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन।
हेर्नुहोस् त, भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको हामीले चाहिँ यहाँ 14देखि 16 पदमा पनि यो कुराहरू प्रष्ट गरी हामी पाउँछौँ। हामी चाहिँ हाम्रो जीवन चाहिँ घाँस जस्तो हो है। आज हाम्रो जीवन चाहिँ यस्तो प्रकारको जीवन जिउने व्यक्ति, आज हाम्रो जीवन भनेको चाहिँ यस्तो प्रकारको जीवन हो भनेर प्रष्ट गरी हामी पाउन सक्छौँ। आज हाम्रो केही पनि छैन, हाम्रो जीवन भनेको घाँस जस्तो हो है। आज एक दिन ओइलिन्छ, एक दिन नष्ट भएर जान्छ, अनि आज केही बेरमा हराइहाल्छ। अनि आज तपाईँ र मेरो जिन्दगी कस्तो हो त? तर आज तपाईँ र मैले प्रभुलाई पाएका छौँ। सबैभन्दा महत्त्व कुरा चाहिँ यही कुराहरू हो। तपाईँ र मेरो जिन्दगी भनेको पनि त्यस्तै हो, घाँस जस्तै हो। केही वर्षमा देखा पर्छ, केही समय हराइहाल्छ, तर हाम्रो आत्मा चाहिँ अनन्त घरको भागीदार हुनेछ। एकदम नै यो महत्त्व हो, एकदम नै महत्त्व कुराहरू हो। अनि आज हाम्रो जिन्दगी अनि हाम्रो जीवन भनेको चाहिँ के हो त? अनन्त जीवन प्राप्त गर्ने जीवन त आज तपाईँ र मेरो जीवन भनेको चाहिँ एउटा अनन्तमय जीवन प्राप्त गर्ने जीवन आज तपाईँ र म हो। अनि यहाँ बाइबल धर्मशास्त्र अनि आज हाम्रो जीवन भनेको धुलो मात्रै हो। तर पनि हामी यो संसारमा रहन्जेल हाम्रो शान्ति आनन्दमय जीवन प्राप्त गर्न सकेको अवस्थाहरू छैन। कति मानिस चाहिँ लडाइँ झगडा मारामार, आफ्नो श्रीमान श्रीमतीमा, आफ्नो छोराछोरीमा, सासु बुहारीमा, आमा छोरीमा, दाजुभाइहरूमा आज थुप्रै मान्छेहरूले चाहिँ सङ्घर्ष यस्तो कुराहरू है, के अरे लडाइँ झगडामा अत्यन्तै मानिसले यसमा जिन्दगी व्यतीत जीवन जिरहेको अवस्थाहरू छ। आखिरी हामी त एक दिन बिलन भएर जाने जीवन हो, जिन्दगी हो नि। आज एक दिन तपाईँ र मेरो यस संसारमा हराइहाल्ने जीवन हो नि। तर हामी किन यसरी हाम्रो जिन्दगीलाई बर्बाद गरिरहेका छौँ? कहिले पनि शान्ति र आनन्दमय जीवन प्राप्त गर्न सकेको छैन। घरमा झगडा, लडाइँ, कलह, थुप्रै जीवन जिएर जिउनु पर्ने अवस्थाहरू संसारमा भइरहेको अवस्थाहरू छ। तर परमेश्वरले आज तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ। परमेश्वरले आज तपाईँलाई अनुग्रह र कृपा गर्नुभएको छ। हाम्रो जीवन भनेको घाँस जस्तो, धुलो जस्तो भए पनि त्यो धुलो उड्छ, हराउँछ। त्यो धुलो तपाईँ र हामीले देख्छौँ नि, त्यो धुलो उडिरहेको हुन्छ अनि एकछिन पछाडि त्यो धुलो फेरि हराइहाल्छ। त्यस्तै हाम्रो जिन्दगी पनि एक दिन हराउँछ।
शरीर हराउन सक्छ, तर हाम्रो आत्मा चाहिँ अनन्त घरमा सुरक्षित भएको छ। त्यही कारणले आज तपाईँ र मैले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर उद्धार पाउनु पनि महत्त्व कुरा चाहिँ यही कुरा हो। त्यही कारणले गर्दा आज हामीले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुपर्ने कारण पनि यिनै कुरा हो। त्यही भएर आज हामी प्रभुलाई धन्यवाद दिन्छौँ अनि प्रभुको महिमा गर्छौँ। हामी त्यसै गरेर हामी फेरि परमेश्वरको वचनलाई पहिलो तिमोथीको पुस्तकलाई 6 अध्यायको 7देखि 8 पदसम्म पढिदिनुहोस्।
किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ।
सन्तुष्ट हुनेछौँ, तर हामी सन्तुष्ट अझै पनि जिउन सकेको छैनौँ। सन्तुष्टि जीवनहरू अझै पनि तपाईँ र मेरो जीवनमा प्राप्त गर्न सकेका छैनौँ। किन होला? संसारको चिन्ता फिक्रीले गर्दाखेरि, शान्ति नपाएको कारणले गर्दाखेरि, अनन्त जीवन प्राप्त नगरेको कारणले गर्दाखेरि। यहाँ वचनले, परमेश्वरको वचनलाई हामी यही कुराहरू पाउँदछौँ कि किनकि हामीले त यो संसारमा केही ल्यायौँ न यहाँबाट केही नै लैजान सक्छौँ। आखिर तपाईँ र मैले संसारमा केही नल्यायौँ, केही नलिएर जान सक्छौँ, केही पनि लान सक्दैनौँ। आज मान्छेले हेर्नु, खरबपति, अरबपति, खरबपति मान्छेहरू संसारमा छन्। धन सम्पत्तिको लागि अरबपति, करोड, खरबपति मान्छेहरू जिउने व्यक्तिहरू पनि यो संसारमा छन्। तर अहिलेसम्म कसैले पनि सम्पत्ति लिएर जाने रेकर्ड कहिले पनि, कहिले पनि छैन। आज एक दिन यो संसार छोडेरै जानुपर्छ, तर पनि त्यो घरमा शान्ति छैन। खरबपति अरबपति छ, तर त्यो घरमा आनन्द छैन। प्रियजनहरू, किन छैन त भन्दाखेरि आज शान्ति अनन्त जीवन प्राप्त नगरेको कारणले गर्दाखेरि, अनन्त जीवन प्राप्त नगरेको कारणले गर्दाखेरि त्यो घरमा विलिसिता जीवनहरू एकदम र डरलाग्दो झै झगडा लडाइँ र अनि त्यस जीवन चाहिँ जिएर बस्नु परेको अवस्थाहरू छन्। त्यत्रो सम्पत्ति भएको के सिँगार भयो? त्यत्रो सम्पत्ति अरबपति खरबपति भएको मान्छेलाई के भयो? त्यो घरमा शान्ति छैन नि। के गर्ने? एकदम डरलाग्दो समय। एक दिन तपाईँ कसैले लिएर जाने होइन। तर यही समयमा तपाईँ र मैले परमेश्वरको महिमा गऱ्यौँ भने, परमेश्वरलाई हामी चिन्न सक्यौँ, पाउन सक्यौँ भने सबैभन्दा अनन्त जीवन चाहिँ त्यही हो, सम्पत्ति त्यही हो। म त जहिले पनि यहाँहरूलाई यही भन्ने गर्छु, तपाईँ र हामी परिश्रम गरेर खाने मान्छे किन नहोस्, यो संसारमा हामी अर्काको घरमा गएर कुनै पनि काम गरेर खाने व्यक्ति किन नहोस्, हामी सबैजना त्यसै गरेर खाने व्यक्ति छौँ। तर यही संसारमा मान्छे लगाएर खुट्टा हल्लाएर अरूलाई अराउ पठाउ गरेर खाने मान्छे पनि यही संसारमा छ। तर त्यो अराउ पठाउ गरेर खुट्टा हल्लाएर मालिक भएर बसेर पनि त्यो मालिकलाई शान्ति आनन्द छैन। तर तपाईँ र हामी चाहिँ उहाँको नोकर भएर काम गरेर खान्छौँ नि। तर तपाईँ र म सबैभन्दा आनन्दित भएर काम गर्नु नै सबैभन्दा धन चाहिँ त्यो हो। म चाहिँ यही भन्छु, आज तपाईँ र मेरो जीवनमा शान्ति आनन्दमय जीवन प्राप्त गर्नु। आज हामी साँच्चै यहाँ कोही पनि हामी बसेर खाने व्यक्ति कोही छैनौँ। हामी सबै आफ्नो आफ्नो परिश्रम गरेर आज कतिजनाले आज हाम्रो काम गर्दा गर्दै आज अहिले काम गरेन भने भोलि केही कुराहरू छाकबेर कति कुराहरू एक दिन काम नगर्दाखेरि त्यो गर्ने कार्यहरू हाम्रो हुँदैन, कति व्यवहारदेखि हरेक कुराहरू चाहिँ हामीले टार्नुपर्ने अवस्थाहरू भए तापनि आज त्यो कामलाई छोडेर पनि आज सङ्गतिमा आएका छौँ। किन आयौँ त? हामी परमेश्वरको महिमा आनन्द जीवन प्राप्त गर्ने भएकोले गर्दाखेरि, शान्तिमय जीवन प्राप्त गरेको कारणले गर्दाखेरि आज एक दिनको लागि हामी काम गर्दैनौँ भनेर हामीले छोडेर परमेश्वरको महिमा गर्न आएका छौँ। यो हो सबैभन्दा आनन्द, यो हो धन। के गर्नु त्यो धन सम्पत्ति त करोडपति अरबपति भएर भोलि गएर तपाईँ र मैले आनन्द जीवन प्राप्त गरेका छौँ। यही नै हामी काम गरेर सबै त हामी गरेका छौँ नि, होइन र? कोही चाहिँ हामी दाउरा बेचेर खाने व्यक्ति पनि छौँ, कोही चाहिँ हामी कसैको गएर घरमा काम गरेर खाने व्यक्तिहरू पनि छौँ। तर हामी कति आनन्द जीवन छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ, प्रार्थना गर्छौँ, प्रभुसँग भन्छौँ बेलुकी, प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो हाम्रो जीवनमा, प्रभु तपाईँले आनन्द जीवन दिनुभएको छ। यो संसारमा नभएर हाम्रो पार्थिव शरीर त हामी माटोबाट पनि एक दिन माटो फर्केर जान्छौँ, तर हामीले बोल्ने अमर आत्मा छ, अनन्त जीवन प्राप्त गरेका छौँ। यो कुरा साथै महसुस गर्छौँ, प्रार्थना गर्छौँ। सबैभन्दा धन नै त्यही हो। म त त्यही भन्छु, प्रभुसँग पनि त्यही भन्छु, प्रभुले आज तपाईँ र मेरो जीवनमा प्रभुको महिमा गर्ने जीवन दिनुभएको छ।
अनि आज तपाईँ र मैले प्रभुको महिमा नगरिकन सक्दैनौँ। प्रभुलाई हामी महिमा गर्नुपर्छ। त्यही कारणले आज तपाईँ र म पनि प्रभुको महिमा गर्न आइरहेका छौँ, प्रभुको महिमा गरिरहेका छौँ। प्रभुलाई हामी अति नै धन्यवाद दिनुपर्छ। आजको संसारको जीवनहरू आज तपाईँ र मैले देखिरहेका छौँ, होइन? आज तपाईँ र मैले जीवनलाई हेर्ने हो भने आज संसारको जीवन एकदम व्यतीत जीवन जिउने अवस्थाहरू छ। तर प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। प्रभुको महिमा भएको छ, प्रभुको महिमा भएको छ। प्रभुलाई हामीले आराधना गर्न पाएका छौँ, परमेश्वरको प्रशंसा गर्न पाएका छौँ, प्रभुलाई हामीले धन्यवाद दिनु पाएका छौँ अनि प्रभुको महिमा गर्न पाएका छौँ। सबैभन्दा महत्त्व कुरा यिनै कुरा हो। अनि आज तपाईँ र मलाई परमेश्वरले सीमित आयु तोकिदिनु भएको छ। जुन आयु, जुन समयसम्म तपाईँ र मैले प्रभुको महिमा गर्ने हो, त्यो समयसम्म तपाईँ र मैले प्रभुको महिमा गर्नुपर्छ। हामी यहाँ प्रेरितको पुस्तकलाई पनि अलिकति हेरौँ। 17 अध्यायको 26 पदलाई पढिदिनुहोस् त।
उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो।
आमेन। हेर्नुहोस् त, हरेक मानिसलाई उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसलाई, मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवास अवधि र सीमा पनि तोकिदिनु भएको छ। परमेश्वरले तपाईँ र मलाई तोकिदिनु भएको सीमा छ नि, अवधि छ। त्यो अवधिभन्दा तपाईँ र मैले एक स्टेप पनि अगाडि पनि जान सक्दैनौँ, पछाडि पनि हामी सर्न सक्दैनौँ। जुन परमेश्वरले दिनुभएको अवधि छ, सीमा छ, त्यो सीमा अवधिभरि तपाईँ र मैले संसारमा प्रभुको महिमा गर्नुपर्छ। आज के तपाईँ र मैले परमेश्वरको महिमा गर्ने व्यक्ति भएका छौँ त? त्यो जुन अवधिभरि छ नि, त्यो अवधि छ नि, त्यो अवधिभरि चाहिँ परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई त्यो सीमा तोकिदिनु भएको छ। त्यो अवधिभरि, यो सीमाभरि तपाईँ र मेरो जीवन, तपाईँ र मैले कस्तो जीवन जिरहेका छौँ त? प्रभुको महिमा गर्ने जीवन जिरहेका छौँ कि झैझगडामा, लडाइँमा, एक अर्कामा डाहामा, क्रोधमा तपाईँ र मेरो जीवन चाहिँ यो सीमित अवधिभरि तपाईँ र मैले जिरहेको अवस्थाहरू छ त? छैन भने आज तपाईँ र मलाई साँच्चै यो परमेश्वरले दिनुभएको सीमा अवधिभरि तपाईँ र मैले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ अनि उहाँको आज्ञाकारी जिउँदै जीवन जिउँदै अनि परमेश्वरको महिमा गर्नुपर्छ। होइन भने तपाईँ र मेरो जीवन व्यर्थैमा हाम्रो जीवन घुमेर जान्छ। भजनले भन्दछ नि, तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस्। म साह्रै राम्रो भजन लाग्छ है। तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए। साँच्चै हामीलाई चाहिँ जिन्दगी बुझ्नलाई है, हामीलाई जीवन दिनलाई चाहिँ अनि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि साह्रै हामीलाई प्रभुको महिमा गर्ने व्यक्ति तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ। अनि आज साँच्चै हामीले के साँच्चै परमेश्वरको महिमा गर्ने व्यक्तिहरू भएका छौँ त? हाम्रो आयु त भजन सङ्ग्रह पुस्तक 90:10 के भन्दछ, पढिदिनुहोस् त।
हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले गयो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ।
हेर्नुहोस् त, के गर्नु, हाम्रो जिन्दगी भनेको केही पनि रहेनछ। 70 वर्ष हो, बलियो भयो भने 80 पुगौँला, तर दुःख र कष्टमा अब करिब करिबमा म पनि विचार गर्छु है, म पनि विचार गर्छु, अहिले करिब करिब 55-56 वर्ष पुग्न लागिसक्यो। अब बलियो भयो भने कति छ र? अब करिबमा 70 वर्ष भनेको अब धेर छैन। तर सबैभन्दा महत्त्व मलाई खुसी आनन्द लाग्छ, त्यो 70 वर्ष केही होइन। हामी त स्वर्गमा त कहिले पनि नसकिने, कहिले पनि नपुग्ने अनन्त आयु त स्वर्गमा छ नि त, होइन? यूहन्नाको पुस्तक 3 अध्यायको 15-16 त्यही भन्दछ। संसारमा एकलौटे पुत्रलाई पठाउनु भयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। मैले प्राकृतिक शरीर त हामीले 70 वर्ष होला, 80 वर्ष होला, तर अनन्त जीवन भनेको कहिले पनि नसकिने अनन्त जीवन पो मैले प्राप्त गरेको छु। यो त मलाई केही जस्तो लागेको छैन। त्यही भएर हामी ख्रीष्ट येशूमा उद्धार पाएको मान्छेहरू, उद्धार पाएको मान्छेहरू मर्नको लागि डराउँदैन, हाँसी हाँसी प्रभुको महिमा गर्दै अनि साँच्चै हामी प्रभुमा हामी जान्छौँ। कोही पनि प्रभुमा, हामी प्रभुमा भरोसा गर्ने मान्छेहरू कहिले पनि हामी डराउँदैनौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ, प्रभुको महिमा गर्छौँ, प्रभुलाई हामी प्रशंसा गर्छौँ अनि बाँचुन्जेल प्रभुको महिमा गर्छौँ। त्यही भएर प्रभुलाई अति नै धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ। म त धेरै खुसी लाग्छ, प्रभु पाउनु नै सौभाग्य हो। र म मात्रै होइन, तपाईँहरू पनि सबैजना खुसी हुनुहुन्छ। किन भन्दाखेरि आज प्रभुमा हामीले उद्धार पाएका छौँ है। त्यही भएर आज हामी प्रभुको महिमा गर्ने व्यक्तिहरू भएकोले गर्दाखेरि आज हामी प्रभुको महिमा गर्ने व्यक्तिहरू तपाईँ र म हो। साँच्चै तपाईँ र मेरो जिन्दगी भनेको केही पनि होइन, एउटा कर्कलोको पानी जस्तो हो, एउटा तुवालो जस्तो हो। केही बेरसम्म हामी देखा पर्छौँ, केही बेर तपाईँ र मेरो जिन्दगी अनि हाम्रो हराएर जान्छ। तर अनन्त जीवन प्राप्त गर्ने व्यक्तिहरू, प्रभुलाई भरोसा गर्ने व्यक्तिहरू कहिले पनि तपाईँ र मेरो जीवन हराउँदैन, आत्मा हराउँदैन, सुरक्षित हुनेछ, स्वर्ग अनन्त घरमा प्राप्त गर्नेछौँ। त्यही नै सबैभन्दा महत्त्व कुरा हो। त्यही भएर आज हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रभुको महिमा गर्नु अनि प्रभुको प्रशंसा गर्नु। तर पनि आजको यो समय कतिजनाले तपाईँ र हामीले यो समय दिनु पाएका छैनौँ। हामी 1 घन्टाको समय हामी प्रभुलाई दिन सकेका छैनौँ, 2 घन्टाको समय पनि तपाईँ र हामीले प्रभुलाई छुट्याउन सकेका छैनौँ। दुःख लाग्दो दुःखदायी कुरा चाहिँ यही नै हो। तर प्रभुले आज तपाईँ र मलाई यति अनमोल प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, अनन्त जीवन तपाईँ र मैले प्राप्त गरेका छौँ। तर पनि तपाईँ र मैले 2 घन्टा समय प्रभुलाई दिन सकेको अवस्थाहरू छैन। तर यही समयमा तपाईँ र मैले विचार गरौँ, तपाईँ र हामी आज सङ्गतिमा आउनलाई कति कुराले तपाईँ र मलाई अल्झाएको छ, आउन सक्दैनौँ। तर यही समयमा तपाईँ र मलाई हाम्रो जीवनमा केही घट्यो केही होस् त, त्यो सबै समय निकालेर पनि हामी 10 दिन हस्पिटल बस्नुपर्छ कि 15 दिन बस्नुपर्छ कि, यी सबै कुरा समय निस्किन्छ। तर हामीलाई जब 2 घन्टा हामीले समय दिनलाई, प्रभुको निम्ति समय दिनलाई हामी सक्दैनौँ। काम र व्यस्तताले गर्दा म पनि कुनै समयमा त्यस्तै जीवन जिउने हुँदाखेरि धेरै धेरै मैले पनि ताडना, धेरै धेरै कुराहरू मैले पनि खाएको छु। र अहिले चाहिँ म कुनै समयमा हाम्रो नेत्र भाइज्यूले धेरैचोटि उहाँले आशिषहरू बाँड्नुहुन्छ, मैले धेरैचोटि हन्डर खाएँ दाइ, एक तलादेखि भयो भयो 2 तलासम्म म खस्नु पर्यो, किनभने म समय निकाल्दैन थियो। त्यो कुरा जब उहाँले भनिरहनु हुँदाखेरिको कुराहरूमा मलाई पनि कति कुराहरूमा मलाई मुटुमा घोचिरहन्थ्यो, घोचिरहन्छ, किन पहिलेको यादले गर्दाखेरि हो। मेरो जिन्दगी पनि मैले पनि एक समय त्यस्तै प्रकारको मलाई के सोच्थेँ, अगुवा पास्टरले भन्ने त हो नि, उनीहरूको लागि उहाँ देखा पर्यो भने खुसी हुने, जहिले पनि मेरो सोच विचारमा त्यही मात्रै हुन्थ्यो क्या। अगुवा पास्टरले आइज आइज सङ्गति आइज भन्छ, उहाँलाई देखा पर्नुपर्ने, है नगई नआउनु पर्ने, मैले मेरो मनमा त्यस्तो उब्जिरहन्थ्यो क्या। तर मेरो मनमा धेरै गलत कुराहरू मैले सोचे पछाडि मेरो गलत सोच विचारहरू भइरहेको रहेछ, मैले त गलत पो सोचिराखेको रहेछु त। त्यो कुराहरू पछाडि मलाई जब मलाई पर्यो त्यहाँदेखि मैले यो कुरा महसुस गर्न थालेँ। प्रियजनहरू, आज तपाईँहरू पनि कतिजना त्यस्तो विचारधारा, त्यस्तो सोच छ भने अहिलेदेखि नै यसलाई मेटाइदिनुहोस्। त्यो हन्डर खाने कुनै अगुवा पास्टर होइन रहेछ भन्ने कुरा मैले थाहा पाएँ। कुनै अगुवाहरूले हन्डर खाने होइन, धोका खाने होइन, त्यो धोका भने आफै रहेछ, म आफैले खाएको छु, त्यो कुरा मैले पाएको छु। त्यसले गर्दाखेरि अहिले साँच्चै त्यस्तै अवस्था कुनै भयो भने मात्रै हो, नत्र भने मलाई पनि सङ्गतिबाट, आराधना सङ्गति कुनै सङ्गतिबाट भर्सकै छुटाउनु र छुट्नु मलाई मन आत्माले दिँदैन। पुग्नै पर्छ, जानै पर्छ भन्ने कुनै समयमा त्यस्तै हुन्छ, तर बाध्यतावश। तर पनि तपाईँ र मैले समय मिल्यो भने, समय मिलेको खण्डमा जसरी भए पनि के त 2 घन्टा हामीले प्रभुलाई, आज तपाईँ र मैले 2 घन्टा हो, 2 घन्टा, 2 घन्टा समय पनि तपाईँ र मैले बिताउन दिनु, प्रभुलाई दिन सकेको छैनौँ भने तपाईँ र मैले प्रभुलाई आत्मा हृदय सबै दिन सक्छौँ त? 2 घन्टा त तपाईँ र मैले परमेश्वरलाई दिन सक्दैनौँ भने, परमेश्वरको निम्ति तपाईँ र मैले अर्पण गर्नु सक्दैनौँ भने सदा सदाको लागि अनन्त जीवन तपाईँ र मैले प्राप्त कसरी गर्ने होला त? यो कुरा धेरै जिज्ञासा कुराहरू छ। प्रभुले हामीलाई घरि न घरि तपाईँले झकझकाइरहेछ। हामीलाई सङ्गति नजाँदाखेरि, प्रभुको महिमा नगर्दाखेरि, प्रभुमा अगाडि नबढ्दाखेरि केही न केही तपाईँ र मेरो जीवनमा केही न केही प्रभुले हामीलाई धक्का दिएको छ।
तर तपाईँ र मैले त्यो वास्ता गर्दैन रहेछौँ। ठुलो समस्या परेपछि मात्रै हामीले थाहा पाउँछौँ कि मैले त्यति बेला राम्रोसँग सुध्रेर प्रभु अगाडि बढेर गएको भएदेखि म यस्तो त हुने थिइनँ भनेर त्यति बेला थाहा पाएर के गर्नु? आज तपाईँ र मैले परमेश्वरले अनुग्रह गर्नुभएको छ, प्रेम गर्नुभएको छ। प्रभुले आज तपाईँ र मेरो जीवनमा धेरै ठुलो काम गर्दै हुनुहुन्छ, तर पनि तपाईँ र मैले यो कुरालाई महसुस गर्न सकेको छैनौँ, सङ्गति जानु सकेको छैनौँ, परमेश्वरको महिमा गर्नु सकेका छौँ, परमेश्वरलाई हामीले समय दिनु सकेका छैनौँ। मान्छेले दशंश देऊ, दशंश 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 दियो। मान्छेले के सोचिरहेछ? दशंश भनेको पैसै दिनुपर्ने रहेछ, पैसै बिटो ल्याएर दशा दिनुपर्छ भनेर मान्छेले सोचिरहेछ। दशंश भनेको परमेश्वरलाई समय दिनुपर्ने दशंश हो। परमेश्वरलाई समय छुट्याएर परमेश्वरको महिमा दिनुपर्ने यो दशंश हो। आज तपाईँ र मेरो भन्दै हुनुहुन्छ, वास्तवमा तपाईँ र मैले परमेश्वरलाई दिनुपर्ने समय पनि हामीले दिएनौँ भने साँच्चै के हुने रहेछ? अनि मैले पनि आज यो कुराहरूलाई महसुस गर्दै जाने क्रममा अनि प्रभुले आज मेरो जीवनबाट धेरै कुराहरूमा मैले अगाडिको कुराहरू महसुस गर्दै आज तपाईँ र मेरो जीवनमा पाएको आशिष इनामहरू थुप्रै कुराहरू छ, तर यो कुरालाई हामीले कहिले पनि भुल्नु नहुने रहेछ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। आज प्रभुले हामी समय दियौँ, प्रभुको महिमाको निम्ति आज तपाईँ र मैले समय छुट्याएको समयलाई हामी दियौँ प्रभुलाई। यो तपाईँ र मेरो जीवनमा कहिले पनि छुटिने छैन, छुटिने छैन। कस्तो होला है, आज यति तिर्खाइएको छ कि मान्छेहरू, तर हामी चाहिँ नेपालमा सङ्गतिमा पनि आउनु सक्दैनौँ, केही जस्तो मानिरहेछन्। उनीहरू हेर्नु त त्यहाँ एक्लै हुनुहुन्छ, सङ्गतिको लागि कति तिर्खाइरहेको छ। यस्तो हुन्छ कि हाम्रो नेपालमा पनि दाजुभाइ दिदीबहिनीहरू सङ्गति आउनुहुन्न नि, त्यो अवस्थामा पुगेको थाहा पाउँछ कि साँच्चै सङ्गतिको महत्त्व के रहेछ। त्यो बहिनीहरूले, त्यो दाजुभाइले थाहा पाएको छ नेपालमा हुँदाखेरि केही वास्ता, उहाँहरूले भन्नुभयो हामीले नेपालमा हुँदाखेरि सङ्गतिको केही वास्ता व्यस्त भएन, तर यहाँ आएर हामीलाई थाहा भयो कि सङ्गति कति महत्त्व रहेछ भन्ने कुरा। हेर्नुहोस् त, जति त्यति बेला महसुस हुन्छ कि सङ्गतिको महत्त्व के हो भन्ने कुरा एक्लो महसुस हुन्छ, त्यति बेला मात्रै थाहा हुन्छ। मैले अघि भने नि, जब म प्रभुबाट हामी सङ्गति आउने दिनबाट टाढिएर गयो, पर पर भइन्थ्यो नि, जब जुन दिन पऱ्यो त्यो दिन मैले थाहा पाएँ कि सङ्गति भनेको के हो, त्यति बेला मैले थाहा भएँ। त्यस्तै हाम्रो जीवन पनि अहिले सङ्गतिमा काम भयो आउनु भएन भनेर हामी टाढिरहेको छौँ नि। जब एक दिन त्यो महसुस हुन्छ कि तपाईँ र मेरो महत्त्व सङ्गति भनेको के हो, त्यति बेला तपाईँ र मलाई प्रश्न थाहा हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि सङ्गतिबाट हामी कहिले टाढो नहौँ, सङ्गतिबाट टाढो कहिले हुन नसकोस्, नसकौँ, म यहाँहरूलाई यही भन्न चाहन्छु। त्यही भएर आजको समयमा अनि आज प्रभुको महिमा गर्ने कुराहरूमा आज साँच्चै हामीले आजको विषयवस्तुबाट हामीले हेरेको छौँ। तिमीहरू उत्पत्ति 2:7 पदलाई फेरि पढिदिनु।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
जीवित प्राणी भयो। अब हामी परमेश्वरले जीवनको सास फुकिदिनु भएकोले गर्दा तपाईँ र हामी चाहिँ जीवित प्राणी भएका छौँ। अनि उत्पत्तिको पुस्तक 3 अध्यायको 19 पदलाई पढिदिनुहोस् आजको वचन।
माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्।
आमेन। अब चाहिँ तपाईँ र म चाहिँ हामी माटैबाट बनाइएको मान्छे भएकोले गर्दाखेरि अब हाम्रो परिश्रमहरूले हरेक कुराहरूको भोजन गर्छौँ अनि हरेक कुराहरू गर्छौँ, तर एक दिन त माटैमा फर्केर जानेछौँ। अब तपाईँ र म चाहिँ माटोमा नफर्कुन्जेलसम्म चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त? परमेश्वरको महिमा गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको प्रशंसा गर्ने अनि परमेश्वरलाई हामी धन्यवाद दिने अनि परमेश्वरलाई सधैँ परमेश्वर लीन भएर बस्ने। अझै व्यवस्थाको पुस्तक 13 अध्यायको 4 पदलाई अन्तिम वचन, आजको वचन अन्तिम गर्नेछौँ।
तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु।
आमेन। अब तपाईँ र म चाहिँ उद्धार पाएको व्यक्तिहरू, प्रभुमा हामीले उद्धार मुक्ति अनन्त जीवन प्राप्त गर्ने व्यक्तिहरू चाहिँ के गर्नुपर्छ भने उहाँको सेवा गर्नु, उहाँको वचन मान्नु, उहाँको डर मान्नु। आज हामी चाहिँ विश्वासीहरूले अगुवाको पास्टरको डर मान्छ, विश्वासीहरू डर मान्छ, तर हामी परमेश्वरमा डराउने मान्छे हुनुपर्छ। जब हामी परमेश्वरमा डराउँछौँ, त्यो मान्छे जहिले पनि परमेश्वर अगाडि बढेको हुन्छ। मान्छेको डर मान्ने मान्छेहरू, डर मान्छे कहिले पनि परमेश्वर अगाडि बढ्न सक्दैन। मान्छेलाई देख्ने बित्तिकै डराउँछ, अनि त्यो मान्छे गएपछि फेरि उस्ताको उस्तै हुन्छ। त्यो परमेश्वरको डर मान्छे होइन। जो परमेश्वरमा डराउँछ, अगुवासँग पनि डराउँछ, विश्वासीसँग पनि डराउँछ, पास्टरसँग पनि डराउँछ। एकदम यो महत्त्व कुरा हो। त्यसले गर्दाखेरि अन्तिममा म यही भन्न चाहन्छु, आज हामी सधैँ परमेश्वरमा लीन भइरहन सकौँ, परमेश्वरको महिमा गर्ने व्यक्ति हुन सकौँ, परमेश्वर डर र भयमा भएर प्रभुको महिमा गर्ने व्यक्ति हुन सकेको होस्। प्रभुमा म यहाँलाई अन्तिममा यही भन्न चाहन्छु, यहाँहरू सबैजनालाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। बिदा हुन चाहन्छु। सबैलाई मेरो जय मसीह, जय मसीह।